आइतबार साँझ असिना पानीसँगै हावाहुरीले बारा पर्सा लगायत आसपासको ठाउँमा धनजनको क्षति भएको छ। त्यहाँको स्थानीय बासिन्दाहरूलाई खानाको अभाव भएपछि नेपाल सेना र नेपाल प्रहरीले खाद्यान्न उपलब्ध गराइरहेका छन्। उक्त खाद्यान्न पर्याप्त नभएपछि खाद्य सामग्रीको आह्वान गरिएको छ। यस विषयमा नेपाली सेलिब्रेटीहरूले पनि चासो देखाएका छन्। नायिका ऋचा शर्माले खाद्य सामग्री सङ्कलन गर्न सुरु गरिसकेकी छिन्। साथै उनले सामाजिक सञ्जाल मार्फत सहयोग गर्न आग्रह समेत गरेकी छिन्। कलाकार तथा सामाजिक अभियन्तामा सहभागी भएका सीताराम कट्टेल बारा पुगेका छन्। उनले फेसबुकमा बारा र पर्साको लागि निस्किएको जानकारी दिँदै लेखेका छन्, आँधीहुरीले तराईमा तहस नहस गरेको समाचारले बेचैन बनाएको छ। ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली, घाउचोट लागेकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र शोक सन्तप्त परिवारप्रति धैर्य धारणको शक्ति मिलोस्। आफूले सकेको सहयोग गर्न काठमाडौँबाट बारा र पर्साका लागि निस्किसकेको छु। नायिका करिश्मा मानन्धरले ज्यान गुमाउने प्रति दुःख व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, दुःखद बिहानी, बारा पर्सामा आँधीहुरीले ज्यान गुमाउनु भएको दाजुभाइ दिदीबहिनीप्रति श्रद्धाञ्जली। आफन्तहरूलाई यो पीडा सहने शक्ति प्राप्त होस्। सम्पूर्ण नेपालीले सहयोग गरौँ। त्यस्तै नायिका रेखा थापाले पनि दुःख व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, बारा पर्सा लगायत तराईका केही स्थानमा अकस्मात आएको विनाशकारी आँधीहुरीले ठूलो सङ्ख्यामा जनधनको क्षति भएको अत्यन्तै दुःखद खबरले मर्माहत बनायो। दुःखद निधन भएका दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। नायिका आँचल शर्माले वीरगञ्ज अस्पतालमा रगतको अभाव देखिएको पोस्ट सेयर गर्दै एकैपटक धेरै जीवन बचाउन सक्ने भाव व्यक्त गरेकी छिन्। नायक प्रदीप खड्कालाई पनि यस खबरले दुखित बनाएको छ। फिल्म लभ स्टेसन टिमको तर्फबाट घाइतेहरूका लागि 50,000 रकम सहयोग समेत गरिएको छ भने त्यस्तै नायिका वर्षा शिवाकोटीले पनि सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरेकी छिन्। त्यसैगरी नायक पल्साले पनि सामाजिक सञ्जालमा लेखेका छन्, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। यो विपत्तिको समयमा सधैँ जुट्नुपर्छ। सकेको सहयोग र उद्धारमा खटिदिनुहोला। Stay strong Bara.